ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो मङ्सिर महिनाको 9 गते बिहिबारको दिन अपराह्न 3:44 पुष्य नक्षत्र भएकोले अमृत सिद्धि योग परेको छ। यो अत्यन्तै दुर्लभ र सर्वाधिक शुभ योग भएकोले यस योगमा गरेका सम्पूर्ण कार्यहरू सिद्ध हुने र दीर्घकालसम्म लाभ लिन सकिने भन्ने शास्त्रीय मान्यता रहेको छ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो मङ्सिर महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। मङ्सिर महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृश्चिक राशि उपरको भ्रमणबाट। मङ्गल तुला राशिमा 20 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि तुला राशिमा नै 4 गतेसम्म, वृश्चिक राशिमा 21 गतेसम्म र त्यसपछि धनु राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस मङ्सिर महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो महिनामा तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गरेको मङ्गल र बुधको प्रभावले तपाईलाई अत्याधिक मेहनत गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। तपाईको मेहनतबाट भाग्य वृद्धि भन्ने योग देखिएको छ। मङ्गल तपाईँ जति मेहनत गर्नुहुन्छ अनि मङ्गलले आफ्नो भाग्यको स्थानमा आफ्नै घरमा दृष्टि दिएको हुनाले भाग्यमा त अत्याधिक वृद्धि नै हुनेछ। तपाईँ आफै पराक्रमी मान्छे हुनुहुन्छ, पराक्रम गर्न पछि नपर्नुहोला। भाइ बहिनीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। जति पनि कामहरू गर्नुपर्नेछ आफ्नो आत्मीय साथीहरूको साथ र सहयोग पनि त्यति नै महत्त्वपूर्ण रहनेछ तपाईँको लागि। छोटा तथा लामा दूरीका यात्राहरू पनि हुन सक्दछन्। हुनसक्छ यात्रामा सुरुमा केही झमेलाहरू होला, तथापि तपाईँले त्यस्ता यात्राहरूबाट सफलता नै प्राप्त गर्नुहुनेछ। 4 गते पछाडि बुधले राशि परिवर्तन गरी सुखको स्थानमा र मङ्गलले 20 गते पछाडि राशि परिवर्तन गरी सुखकै स्थानमा गोचर गर्दैछन्, जहाँ सूर्य र केतुको गोचर महिनाको प्रारम्भदेखि नै छ। सूर्य र केतुको गोचर महिनाको प्रारम्भदेखि नै तपाईँको सुखको स्थानमा रहने हुनाले पारिवारिक सुखमा केही कमी ल्याउन सक्दछ, पारिवारिक कलह पनि बनाउन सक्दछ। जब मङ्गलले गोचर गर्छ तब सूर्य, मङ्गल र केतु यस्ता अग्निकारक ग्रहहरू, उग्र ग्रहहरू, क्रूर ग्रहहरू, पाप ग्रहहरूको प्रभावले पारिवारिक मतभेदलाई उग्र रूप दिलाउनेछ। त्यसै गरी घर परिवारमा केही चोरीहरू हुन सक्दछ, एकदमै ख्याल गर्नुहोला। आमाको स्वास्थ्यमा पनि केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ। आमासँग पनि केही मतभेदहरू रहला, टाढा जानुपर्ने अवस्था पनि सिर्जना रहला, ख्याल गर्नुहोला। 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। अब यो शुक्र र बुधको लक्ष्मीनारायण योग तपाईँको ज्ञान घरमा छ। विद्यार्थीवर्गका लागि त यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँले चाहे अनुरूपको शिक्षा हासिल गर्न सक्नुहुनेछ। उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने अत्यन्तै शुभ फलदायक समय रहेको छ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै साथ र सहयोग प्राप्त भइ नै रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई अत्याधिक मात्रामा मिल्नेछ। अकस्मात धनलाभ हुनेछ। सेयर सट्टाबाजी जस्ता व्यवसायमा रहनुभएका व्यक्तिका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पुत्री सन्तान प्राप्तिको योजना समय आएको छ। यो समयमा तपाईँले यदि बच्चा प्राप्ति गर्ने योजना बनाउनु भयो भने विद्वान एकदम सुन्दर पुत्री लाभ हुनेछ। शनि ग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा स्वगृही भएर अत्यन्तै बलवान भएर बसेको छ। शत्रु हन्तायोग बनाएको छ। शत्रु पक्षसँग तपाईँ विजयी हुनुहुनेछ। कुनै कानुनी झमेलामा हुनुहुन्थ्यो लामो समयदेखि भने त्यस्ता कानुनी झमेलाहरूबाट तपाईँ छुटकारा पाउनुहुनेछ। तथापि यदि तपाईँ पहिलेदेखि कानुनी झमेलामा हुनुहुन्न भने फेरि अहिले तपाईँलाई नयाँ कानुनी झमेलामा फसाउनेछ। अत्यन्तै सोच विचार गरेर अगाडि बढ्नुहोला। केही नसा सम्बन्धी, हड्डी सम्बन्धी समस्याहरू पनि तपाईँलाई उत्पन्न हुन सक्दछन्। मेरुदण्डको समस्या पनि तपाईँलाई हुन सक्दछ, ख्याल गर्नुहोला। दीर्घरोगहरू पनि सुरु हुन सक्दछ यो समयमा, त्यो पनि अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। दुर्घटनाको भय पनि रहनेछ। रोग ऋणले सताउनेछ, तपाईँलाई ऋणी बनाउनेछ यो समयमा, ख्याल गर्नुहोला। तपाईँको लागि तपाईँको सप्तम घरमा गोचर गरेको बृहस्पति जुन ज्ञान घरको मालिक भएर सप्तम घरमा व्यापार व्यवसायको घरमा गोचर गर्दैछ, श्रीमतीको घरमा गोचर गर्दैछ। लभ एफेयरको मालिक श्रीमतीको घरमा अर्थात् श्रीमानको घरमा गोचर गर्दैछ। लभ एफेयर तपाईँले यो महिनामा आफ्नो वैवाहिक जीवनमा पुर्याउन सफल हुनुहुनेछ। लभ सम्बन्धबाट, माया प्रेमको सम्बन्धबाट तपाईँलाई अत्याधिक लाभ हुनेछ। त्यस्तो माया प्रेम तपाईँको वैवाहिक जीवनमा गएर समापन हुनेछ। यो अत्यन्तै राम्रो समय हो तपाईँको लागि। बौद्धिक श्रीमान श्रीमती प्राप्त गर्नुहुनेछ। यदि यो महिनामा तपाईँले विवाह गर्नुभयो भने अत्यन्तै सफल समय रहेको छ। यदि पहिलेदेखि कुनै मतभेदहरू थियो श्रीमान श्रीमती बीच भने यो समयमा तपाईँले त्यस्ता समस्याहरू समाधानको पहल गर्नुभयो भने एकदम सहज ढङ्गबाट, सजिलो तरिकाबाट तपाईँले समाधान गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा अत्यन्तै लाभ लिन सक्नुहुनेछ। नयाँ व्यापार व्यवसायहरू सुचारू गर्न सक्नुहुनेछ। नयाँ नयाँ लगानी गर्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँका दीर्घकालसम्म प्रभाव पार्ने जुन बिजनेसका योजनाहरू बनाउँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, त्यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। त्यसै गरी तपाईँको यदि व्यापारिक साझेदारहरूसँग पहिलादेखि नै केही मतभेदहरू थियो भने त्यस्ता मतभेदहरू तपाईँले यो समयमा बसेर सुल्झाउन सक्नुहुनेछ। त्यसै गरी व्यापारिक निर्णयहरू गर्दा पनि तपाईँले आफूमाथि पर्ने गरी, आफूलाई फाइदा हुने गरी व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। यो पनि तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। त्यसै गरी राहु ग्रह तपाईँको कर्म घरमा गोचर गर्दैछ। कर्म घरमा गोचर गरेको राहुले भने तपाईँलाई केही मानसिक अशान्ति दिनेछ। मानसिक अशान्ति यस अर्थमा कि तपाईँले गरेका कामहरूमा तपाईँलाई अलिकति बाधा व्यवधानहरू आउनेछ, आरोप प्रत्यारोप पनि आउन सक्दछ। विशेष गरी तपाईँको कर्मथलोमा तपाईँका सहकर्मीहरूले नै तपाईँलाई अलिकति अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। कामहरू छुटाउने, नयाँ काम खोज्ने, फेरि छुटाउने जस्ता अस्थिर अवस्था पनि तपाईँलाई सिर्जना गर्न सक्दछ यो राहुले। तर पनि तपाईँ यदि राजनीतिमा रहनुभएको छ भने, सरकारी जागिरमा रहनुभएको छ भने यो राहु ग्रहले फेरि तपाईँलाई सरकारी लाभको अवस्था पनि सिर्जना गराउनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।